प्रभुको छोराछोरीहरू जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। वचनमा लेखिएको छ, हामी सबैजना परमेश्वरको छोराछोरीहरू हौँ। आमेन। ख्रीष्ट येशूमा विश्वास गर्नेहरू सबै परमेश्वरका छोराछोरीहरू हौँ। यो कुरामा हामीले घमण्ड गर्नुपर्छ, यो कुरामा हामीले गर्व गर्नुपर्छ, यो कुरामा हामी खुसी मान्नुपर्छ र यो कुरामा हामी धन्यवादी हुनुपर्छ। संसारको अरबौँ मानिसहरू आज यसरी प्रभुलाई चिनेका छैनन्। भन्नु भन्यो भने रिसाउँछन्, तर नाशवान शरीर नाशमा गइरहेछन्। तर तपाईँ हामी परमेश्वरको अनुग्रहले हामी यहाँ आज उहाँको आराधना गर्न पायौँ, अनन्त जीवन पायौँ। हामीले मृत्यु चाख्नु पर्ने छैन। यसकारण परमेश्वरलाई धन्यवाद दिन्छौँ। अनि यो छोटो सूचना दिन चाहन्छु। यो टोयलेट प्रयोग गर्दाखेरि यहाँ ड्रममा पानी राखेको छ, त्यो ड्रमको पानी उगाएर बाल्टिनमा खन्याउनुहोस् अनि बाल्टिनबाट फ्लस गर्नुहोस्। अनि त्यहाँ प्रयोग गरेपछि त्यतिकै नछोड्नुहोस्, गनाउँछ। त्यसले गर्दाखेरि ढोका पनि बन्द गर्नुहोस्। अनि ढोका बन्द गरेन भने त्यो गनाउँछ। हामी त्यो गरौँ। सकेसम्म हामी सरसफाइमा अनि ध्यान दिनेछौँ, किनभने यी सबै कुरा हाम्रो तपाईँ हाम्रै सम्पत्ति हो। हामीले नै यसको जतन साथ प्रयोग गर्नुपर्छ। हुन्छ, गएको हप्ता हामीले के सिकेका थियौँ? के वचन सुन्यौँ नि होइन? कसैले याद छ? महान आज्ञाको बारेमा हामी यही वचन, यही सिलसिला जाँदैछ। भण्डारे, असल भण्डारेपन होइन, असल भण्डारेपन। यो उत्पत्तिको 41:48 पढ्ने हो भने अझ त्यहाँ अस्ति पढ्न छुटेछ। त्यहाँ पढ्यो भने योसेफले चाहिँ सबै त्यो सहकालको समयभरि देशभरिको अनाजहरू जम्मा गरेर भण्डार गरे, राखे। अनि त्यसपछि 7 वर्षको अनिकालमा त्यो अन्नाले धेरै मान्छेहरू बाँच्न पाए। असल भण्डारीको काम त्यो रहेछ नि। अनि त्यसको अर्थ हामीले के सिकेका थियौँ? हामीले पनि अहिले कमाउन सक्ने अवस्था हुँदाखेरि, जवान अवस्थामा हामी चाहे जुनसुकै अवस्थाका हौँ, तर कमाउन सक्ने अवस्थामा हामीले पनि सकेसम्म कमाउनु पर्यो अनि बचत गर्नु पर्यो, भण्डारण गर्नु पर्यो, पैसा बचत गर्नु पर्यो होइन। जे कुरा पनि हामीले बचत जतन गर्नु पर्यो, घरको सामान होस् जे भए हामी जतन गर्छौँ, बचत गर्छौँ अनि चाहिएको बेला प्रयोग गर्छौँ। अनि त्यस्तै त्यो योसेफको जीवनबाट असल भण्डारीको पनाको बारेमा हामीले सिकेका थियौँ। र आज चाहिँ हामी अलग फरक विषयमा जानेछौँ। आजको वचन चाहिँ दानको विषयमा छ। अस्ति पनि तपाईँहरूलाई भने, बाइबलमा दिने भनेर धेरै ठाउँ लेखिएको छ। त्यो दिने सम्बन्धमा 2000 पटकभन्दा बढी पैसाको बारेमा, अर्थको बारेमा बाइबलमा त्यो उल्लेख भएको कुरा रहेछ। बाइबल विज्ञहरू त्यो कुरा भनेका छन्। त्यसमा पनि हितोपदेशको पुस्तकमा त दिने कुरामा, भण्डारीपनको कुरामा धेरै कुराहरू लेखिएको छ। आज हामी हेरौँ हामीले लुकाको पुस्तकबाट हेरौँ है त। लुका 21 अध्यायबाटको, लुका 21 अध्याय 1 देखि 4 सम्म कसैले पढिदिनुहोस्। लुका 21 को 1 देखि 4 पदसम्म।
उहाँले हेर्नुहुँदा धनीहरूलाई आफ्ना भेटी मन्दिरको दानपत्रमा राखेका देख्नुभयो। उहाँले एउटी गरिब विधवालाई त्यहाँ 2 पैसा चढाएकी पनि देख्नुभयो। तब उहाँले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, यस गरिब विधवाले अरू सबैले भन्दा बढी चढाएकी छे, किनकि यिनीहरू सबैले आफ्ना प्रशस्तबाट भेटी चढाएका छन् र यसले चाहिँ आफ्नो दरिद्रताबाट आफ्नो सारा जीवन नै दिई।
आमेन। आज दिने विषयमा छ, तपाईँहरू नतर्सिनु होला, किनभने दिने, जबरजस्ती दिने कुरामा चाहिँ तैँले यति तिर्नैपर्छ, दिनैपर्छ, बाध्यताले बाध्य पारेर कसैले करकापले त्यो कुरामा चाहिँ हामी तर्सिन्छौँ, तर्सिनु पनि पर्छ। तर स्वेच्छाले दिने कुरामा तर्सिनु पर्दैन। सबभन्दा पहिले त हामीले आफ्नो जीवन दिन्छौँ। जीवन दिएको छैन प्रभुलाई, परमेश्वरले आफ्नो जीवन अर्पण गरेको छैन, तर भेटी मात्रै दिएर त्यो ग्रहणयोग्य हुँदैन। उत्पत्तिको पुस्तक 4 अध्यायमा हामी देख्यौँ होइन, यो त्यही कुरा हिब्रूको पुस्तक पनि 11 अध्यायमा त्यहाँ पनि लेखिएको छ। उसले के अरे हाबिलको भेटी परमेश्वरले ग्रहण गर्नुभयो, हाबिलले पनि ग्रहण गर्नुभयो, त्यसपछि उहाँको भेटीलाई ग्रहण गर्नुभयो। तर कैनको भेटी उहाँले ग्रहण गर्न सक्नु भएन, किनभने कठोरतापूर्वक कैनले दिए। हाबिलले चाहिँ के गरेको थियो भने आफ्नो पहिलो जन्मेको बिहेको भेडा पहिलो फलबाट बोसे भाग भनेको छ त्यहाँ होइन, सबभन्दा मोटा राम्रो असल थोकबाट अनि परमेश्वरलाई भेटी दिए, परमेश्वरलाई दशांशको रूपमा चढाए। त्यो किन? उसले परमेश्वरलाई प्रेम गरेको कारणले उसले असल थोक परमेश्वरलाई दियो। पहिले हृदय तयार हुनु पऱ्यो नि होइन। करकापले दिएको त पहिले पहिले आशा मण्डलीमा के हुन्थ्यो भने भेटी दिँदा धेरै हामी भेटी गर्नेमा बस्थ्यौँ, टुक्रेको नोटहरू, झुत्रे नोटहरू धेरैचोटि सूचना गर्नु पर्थ्यो। त्यसको मतलब चाहिँ परमेश्वरलाई प्रेम नगरेको, परमेश्वरलाई आदर नगरेको कुरा देखिन्छ। तर मैले भेटी दिँदाखेरि सबभन्दा मैले चाहिँ नयाँ छानेर मात्रै दिन्छु, दशांश के अरे दशांश दिँदाखेरि पनि नयाँ नोट मात्रै म छानेर दिन्छु, पुरानो नोट म दिन मन लाग्दैन। किनभने प्रभु त्यस्तो उब्रेका थोत्रे अनि त्यस्तो कुराहरू त्यस्तो ग्रहण गर्ने परमेश्वर त्यस्तो योग्यको परमेश्वर प्रभु हुनुहुन्न होइन। असल थोकबाट हामी उहाँलाई दिन्छौँ। त्यसकारण यो विधवाले पनि भेटी उसले त आफ्नै सर्वस्व भए, अरू यहाँ मण्डलीमा धेरै मान्छेहरू जम्मा भए, मण्डलीमा त सबै किसिमको मान्छे हुन्छ नि होइन, कोही धनी होला, कोही गरिब होला, कोही जागिरे होला, कोही व्यापारी होला, कोही किसान होला, कोही चाहिँ मजदुर होला, कोही चाहिँ ठेलागाडामा के अरे तरकारी बेच्ने पनि छ, कोही चाहिँ ढल सफा गर्ने पनि छ, कोही फोहोर सफा गर्ने पनि, विभिन्न दर्जा वर्गका मानिसहरू हुन्छन् मण्डलीमा। एउटै वर्गका मानिस हुँदैन, कोही धनी, कोही गरिब, कोही पढेका, कोही नपढेका, सबै वर्गका मान्छे अट्ने ठाउँ भनेको मण्डली नै हो। किनभने परमेश्वरले सबै जाति भाषा सबै वर्गका मान्छेलाई परमेश्वरले ग्रहण गर्नुहुन्छ, ख्रीष्ट येशूले ग्रहण गर्नु। त्यसले गर्दा सबै वर्गको मान्छे मण्डलीमा। अनि त्यहाँ चाहिँ कोही मानिसले चाहिँ धनी मान्छेले चाहिँ निकै बिटो पैसा दशांशको रूपमा दिएछन्, बुझाएछन्। तर एउटा पछाडि बस्ने बुढी आमै, विधवा आमैले चाहिँ के गरेछन् भने उसको भएको थैलीका सबै एउटा ऊ रहेछ, एउटा सिक्का, उसको त्यो सिक्का निकालेर सबै भइरहेको, किनभने घरमा पनि त्यति नै थियो, थैलीमा पनि त्यही थियो, भएको जति सबैलाई सबै थोक प्रभुलाई दिइन् होइन। अनि प्रभुले त्यो उखानबाट अनि यसले चाहिँ सबैभन्दा धेरै दिएकी, किनभने यिनले आफ्नो सर्वस्व आफ्नो सबै थोक नै त्यहाँ दिए। त्यसको मतलब हो उसले त्यो आमैले प्रभुलाई आदर गरेको हो, प्रेम गरेको हो, माया गरेको हो। त्यस कारण त्यो मायाको प्रतीक हो, चिन्ह हो दिनु। यो दिने कुरामा यहाँ यति धेरै बाइबलमा छ। यो 4 हप्ताको वचन हो। यो आउने हप्तामा पनि फेरि यो प्रचार गर्नै पर्छ मैले, किनभने यो मण्डलीमा हामीले सिकेको युनिभर्सिटीमा अनि यसरी दिने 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 मात्रै विश्वासीले सिकाउँदाखेरि त विश्वासी तर्सिन्छन् होला भनेर भने मैले। हो, ठिक भन्नुभयो। यदि त्यो विश्वासी विश्वास गरेको छैन, प्रभुलाई विश्वास गरेको छैन, परमेश्वरलाई विश्वास गरेको छैन, त्यो मान्छे पक्कै तर्सिन्छन्, अर्को हप्तादेखि आउनु पनि आउँदैन पनि। तर परमेश्वरलाई विश्वास गरेका मानिसले चाहिँ दिने कुरा सिकाउँदाखेरि झन् उसले दिन्छ, किन शिक्षा हो नि मान्छेमा। त्यसकारण यो दिने कुरामा तपाईँले एज्राको पुस्तक हेर्नुहोस्, नहेम्याको पुस्तक हेर्नुहोस्, इतिहासको पुस्तक हेर्नुहोस्, यति दिने कुरा छ। के अरे यो अब्राहमले पनि दिने कुरामा, मन्दिर निर्माण गर्ने कुरामा दिने आह्वान गर्नुभयो। त्यहाँबाट दाउदको पालामा हेर्नुहोस्, सोलोमनको पालामा हेर्नुहोस्, मन्दिर निर्माण गर्ने त्यतिखेर त सुनहरू ल्याए, सुन चाँदी बहुमूल्य थोकहरू ल्याएर मन्दिर निर्माणको लागि मान्छेहरूले दिए। सबै त्यो किनेको होइन, सबै विश्वासीहरूले दिएका। अनि त्यहाँबाट एजरा र नहेमियाको पालामा हेर्नुहुन्छ भने उनीहरूले मन्दिर, यो एजराको पुस्तक 7 अध्यायमा हेर्नुहुन्छ भने त्यहाँ हुन्छ, यो पढौँ पनि। एजराको पुस्तक 7 अध्यायको 70देखि 72 पदसम्म हामीले हेरौँ। यहाँ के लेखेको छ भने, नहेमियाको पुस्तकमा हेरौँ है त। नहेमियाको पुस्तकमा नहेमियाको 7को, नहेमिया 7को 70देखि 72सम्म, 70 71, नहेमिया 7 अध्याय, यहाँ यस्तो लेखेको छ है त, म पढिदिन्छु ल। परिवारका कोही मुखियाहरूले कामको निम्ति दान दिए। राज्यपालले भण्डारमा 1000 सुनका सिक्का, 50 कचौरा र पुजारीहरूले लाउने 530 पोसाकहरू दिए। परिवारका कुनै कुनै मुखियाहरूले कामको निम्ति भण्डारमा 20,000 सुनका सिक्का र 2200 चाँदीका सिक्का दिए। बाँकी मानिसहरूले चाहिँ जम्मा 20,000 सुनका सिक्का, 2,000 चाँदीका सिक्का र पुजारीले लाउने 67 पोसाकहरू दिए। यो चाहिँ बेबिलोनको दासत्वबाट इजरायलीहरू फर्केपछि त्यो यरूशलेमको मन्दिर चाहिँ सबै नष्ट भएको थियो। त्यो पर्खाल निर्माण गर्नका लागि, मन्दिर निर्माण गरेर एजरा र नेहेमियाले आह्वान गर्दछन्, ल यो तपाईँहरूसँग भएका के जे जे सक्नुहुन्छ, जे जे थोक छ ल्याउनुहोस् यहाँ मण्डली निर्माण गर्नका लागि, भवन निर्माण गर्नका लागि भनेर आह्वान गर्छन्। अनि मानिसले यसरी सुन र चाँदीहरू ल्याएका छन्। यहाँ दिने कुरा म यो यति धेरै छ बाइबलमा, यति धेरै यहाँ उल्लेख गरेको छ त्यहाँ मन्दिर निर्माण गर्नका लागि। अनि त्यसकारण आज तपाईँ हामी पनि यो मण्डली भनेको एउटा मन्दिरै हो। यो हाम्रो साझा थलो हो, परमेश्वरलाई महिमा गर्ने ठाउँ। त्यसकारण हामीले पनि यसरी ल्याउनु पर्ने रहेछ। यो दशांश भेटीहरू उहाँको ल्याउनु यो बाइबलको आज्ञा नै हो। यो नयाँ नियममा पनि लेखिएको छ ती दशांश भेटीहरूको बारेमा। हुन हामीले त नदिएको होइन, दिएका छौँ है, र पनि दिइरहेको कुरा हो त। र पनि आज हामीले दिनुको महत्त्व चाहिँ हामीले थाहा पाउनुपर्छ। किन दिने? अरूले दिए त्यही भएर मैले पनि दिनुपर्छ भनेर दिने होइन। यो चाहिँ अगुवा पास्टरले दिनुपर्छ भनेको कारणले दिने होइन। र उहिलेदेखि चलन दशांश चाहिँ चलिआएको चलन हो, त्यस कारण दिने त्यो पनि होइन। यो चाहिँ परमेश्वरलाई प्रेम गरेको कारणले, आदर गरेको कारणले दिने हो र जिम्मेवारी उठाउने हो। जब हामी परमेश्वरलाई प्रेम गर्छौँ, आदर गर्छौँ, जिम्मेवारी बोध गर्छौँ है। त्यसकारण यो दिने कुरामा यो एउटा घटना छ। अमेरिकाको कोलोराडो भन्ने ठाउँमा एउटा ग्रिन भ्याली भन्ने एउटा मण्डली रहेछ। त्यहाँको पास्टर चाहिँ रड भन्ने छ। उनले चाहिँ त्यहाँ आफ्नो मण्डलीमा त्यो विदेशमा चाहिँ दिने चलन त्यति रहेनछ। बरु समाजसेवामा खर्च गर्ने त्यो पैसा त विदेशीहरूले सबै आफै खाँदैनन्, उनीहरू चाहिँ समाजसेवा गर्छन्, समाजसेवामा छुट्याउँदो रहेछन्। तर त्यो चर्चको पास्टरले रडले चाहिँ के भनेको छ भने अब मण्डली ठुलो बनाउनु पर्यो, मण्डलीको आवश्यकताहरू थुप्रै छन्, पाहुनाहरू पनि पाल्नु पर्यो, गरिबहरूलाई पनि मण्डलीबाट खुवाउनु पर्यो, दिनु पर्यो, सहायता गर्नु पर्यो र विशेष गरी मिसन भेटी दिनु पर्यो। अनि त्यहाँबाट चाहिँ उसले चाहिँ यसो रिसर्च गरेछ, एउटा वकिललाई भेट्टाएछ। वकिलले चाहिँ वार्षिक चाहिँ 5 लाख अमेरिकन डलर कमाउँदो रहेछ, तर उसले उसको रेकर्ड मण्डलीले अहिलेसम्म केही पनि पैसा दिएको छैन। अनि उसले सोधेछ, वकिल साहब तपाईँको वार्षिक आम्दानी 5 लाख डलर रहेछ, तर अहिलेसम्म मण्डलीमा मिसन भेटी तपाईँले दिनुभएको रहेनछ, अनि किन हो भनेर सोधेछ भने अनि उसले भनेछ, मेरो आमाको हस्पिटलको बिल हेर्नुहोस्, अनि मेरै छिमेकीको बाइक एक्सिडेन्टमा दुइटै खुट्टा गुमाएर उसलाई मैले सहायता गर्नुपर्छ, अनि मेरो भाइले जागिर गुमाएको छ अनि उसले सहायता गर्नुपर्छ, मेरो पैसा त सबै त्यसमै खर्च पुग्दैन पनि आज भनेर भनेछ। अनि त्यो पास्टरले सिकाउँछ, तपाईँले दिन सिक्नुहोस् न, किनभने बाइबलमा यो मैले त्यो भेटेँ कहाँनिर यो पहिले पढेको थिएँ, परमेश्वरको महिमा नहुने पैसा चाहिँ परदेशीहरूले खाइदिन्छ भनेर भनेको छ। हाम्रो सम्पत्तिले, हाम्रो धनले परमेश्वरको महिमा गर्नुहुन्छ। गएको हप्ता हामीले तिनवटा कुरा सिकेका थियौँ नि, होइन? पहिलो कुरो, हाम्रो पैसा हामीहरूको होइन, त्यो पैसाको मालिक हो परमेश्वर हुनुहुन्छ। दोस्रो कुरा, त्यो के अरे भजनसङ्ग्रह 45:1 भनेको छ, सबै थोक स्वर्ग र पृथ्वी भएका सबै थोक परमेश्वरको हो, त्यसकारण तपाईँसँग भएको धन सम्पत्ति पनि परमेश्वरको हो, तपाईँ त त्यो भण्डारे मात्रै हो। र दोस्रो सेकेन्डमा चाहिँ दोस्रो बुँदामा के थियो भने व्यवस्था 8:17-18 पढेका थियौँ। परमेश्वरले तपाईँलाई कमाउनको लागि सक्षम बनाउनु भयो, हात दिनुभयो, खुट्टा दिनुभयो, बुद्धि दिनुभयो, दिमाग दिनुभयो, सिप दिनुभयो, कला दिनुभयो, वरदान दिनुभयो, त्यो परमेश्वरबाट आएको हो। त्यस कारण त्यो सक्षमता पनि कमाउन सक्ने पनि परमेश्वरले दिनुभएको हो, होइन भने मान्छेको क्षमताले त्यो सकिँदैन। अनि तेस्रो कुरा थियो, सबै थोक चाहिँ परमेश्वरको हो, तपाईँ चाहिँ एउटा भण्डारे मात्रै हो। हामी जतिसुकै कमाउँ महिनामा हामी एउटा भण्डारे हो, परमेश्वरले नियुक्ति गर्नुभएको भण्डारे हो। जसरी योसेफ भण्डारे थियो त्यस्तै। त्यसले गर्दाखेरि अनि त्यो पास्टरले अनि सोधेपछि उसले आफ्नो सबै समस्या बताए। अनि उसले मिसन भेटी अथवा दशांश दिएको रहेनछ। अनि नदिएको कारणले उसको आमा बिरामी भयो, उसको आम्दानीले पुग्दो रहेछ हस्पिटलको बिल तिर्नको लागि। अनि उसको भाइको जागिर गुमाए, उसलाई पनि सपोर्ट गर्नु पऱ्यो। छिमेकी खुट्टा के दुइटै खुट्टा गुमाए एक्सिडेन्टमा, उसलाई पनि सपोर्ट गर्नु पऱ्यो। अनि परमेश्वरको लागि त छैन। अनि त्यहाँबाट पास्टरले सम्झाउँदछ है, तपाईँले परमेश्वर मिसन भेटी दिने गर्नुहोस् भनेर उसले सम्झायो। अनि मिसन भेटी भनेको के सबभन्दा यो ठुलो कुरो, हामी ओखलढुङ्गामा हुँदा पनि हामीले एउटा अभियान चलाएका थियौँ। एकजना दाइ हुनुहुन्थ्यो मण्डलीमा अगुवा, अनि हामी चाहिँ हस्पिटलको कर्मचारी, हामीले झोला बोकेर सुसमाचार सुनाउन गाउँ जान सक्दैनौँ, त्यसकारण हामीले मिसन भेटी छुट्यायौँ र त्यो दाइलाई सपोर्ट गऱ्यौँ। उहाँले चाहिँ विभिन्न ठाउँमा गएर सुसमाचार सुनाउनुहुन्थ्यो। हाम्रो पनि सहभागिता होस् भनेर हामीले त्यो गऱ्यौँ। त्यो एउटा भार उठाएको। जब परमेश्वरलाई हामी प्रेम गर्छौँ भने त्यो आफसे आफ आउँदो रहेछ, त्यो बोझ आउँदो रहेछ, होइन? अनि यो दशांश भेटीको हकमा पनि म अहिलेसम्म प्रभुलाई ठगेको छैन। यही पुलपिटबाट तपाईँलाई म भन्छु, दशांश भेटीमा मैले प्रभुलाई ठगेको छैन। आशा मण्डलीमा 4 वर्ष पैँतामा अगुवाको सेवकाई गरेँ। मण्डलीको मैले केही पनि खाइनँ, आफ्नै खाएरै मैले दौडेँ। अनि पास्टरले सन् 2017बाट तपाईँलाई तलब दिनुपर्छ, तपाईँले तलब पाउनुहुन्छ भनेर भन्नुभएको थियो। मैले विचार गरेँ, मैले परमेश्वरको नाउँमा जम्मा भएको भेटीबाट मैले खाने होइन, मैले मण्डलीबाट खाने होइन, तर मैले मण्डलीले दिनु पो पर्ने। अनि प्रार्थना गरेँ, मलाई दिन सक्ने बनाउनुहोस् प्रभु, दिन सक्ने बनाउनुहोस्। मेरो जागिर थिएन त्यतिखेर, दिन सक्ने बनाउनुहोस् भनेर प्रार्थना गरेँ। नभन्दै मलाई परमेश्वरले जागिर दिनुभयो। लमजुङ पुगेँ, लमजुङ जिल्ला हस्पिटल, एडिसिएस हस्पिटल 4 त्यहाँ काम गरेँ। अनि मेरो सबै त्यहाँ डायरी, अहिले पनि त्यो डायरी मसँग छ, महिनाको सबै काटेर जति आउँछ। अनि म चाहिँ यसो त्यो ग्रस स्यालेरी हुन्छ, ग्रस स्यालेरी हो जम्मा जस्तो 50,000 छ भने त्यसबाट चाहिँ सामाजिक सुरक्षा भत्ता भनेर 1,000 रुपियाँ काटिन्छ, त्यहाँबाट सञ्चय कोषको त्यो काटिन्छ। यी सबै नेट मैले सञ्चय कोषमा जम्मा हुने सहित गरेर अनि त्यहाँबाट दशांश छुट्याएर ट्याक्कै त्यहाँ लेख्छु, दशांश छुट्याएर अनि सबै सर र त्यो महिनाको यति, त्यो महिनाको यति, अनि 2-3 महिनामा त्यो जम्मा गरेर अनि बल्ल दिने। त्यही जम्मा गरेको कारणले नै मेरो गाउँमा मण्डली स्थापना गर्न म सहयोग, मैले त्यहाँ मण्डली स्थापना गर्न सकेँ। त्यो पैसा मैले जम्मा गरेँ। जम्मा गरेपछि अनि आधी पैसा म त्यहाँ दिएँ। त्यो मण्डली स्थापना अहिले मण्डली चलिरहेछ है, त्यो एउटा यो मण्डली भयो मेरो गाउँमा। अनि त्यसरी अनि अन्तिममा सञ्चय कोष आएपछि पनि हिसाब गरेँ, त्यो छुटेको सबै हिसाब गरेपछि सञ्चय कोष एकमुष्ट आएको पैसाको पनि त्यसको पनि दशांश छुट्याएँ मैले। अनि मैले परमेश्वरलाई भनेको थिएँ, मण्डलीबाट खान नपरोस्, तर मैले मण्डलीले दिन सक्ने बनाउनुहोस्। साँच्चै नै परमेश्वरले दिन सक्ने बनाउनु भयो। यहाँ अर्को मण्डलीमा चाहिँ धेरै खर्च हुने ठाउँ हो, मण्डली खर्च हुने ठाउँ हो। वास्तवमा अहिलेसम्म हामी त पास्टरले केही पनि दिएको छैनौँ। ओखलढुङ्गाको केन्द्रीय पास्टरले अस्ति फोन गर्नुभयो, त्यहाँको पास्टरलाई तपाईँले केही गर्नुभएको छ कि छैन, पारिश्रमिक केही दिनुभएको छ छैन? दिएका छैनौँ। तपाईँले दिने व्यवस्था गर्नुहोस्। किनभने वेदीमा काम गर्ने मान्छे, व्यवस्थाको पुस्तकमा प्रशस्त लेखिएको छ, त्यहाँ बाइबलमा लेखेको छ, वेदीमा काम गर्ने मान्छे वेदीबाटै जिउनुपर्छ, दाहिने आउने गोरुलाई मोहर नलगाऊ। यहाँ वेदीमा काम गर्ने, मण्डलीमा काम गर्ने मान्छेलाई, अब पास्टरलाई चाहिँ मण्डलीबाटै भरण पोषण हुनुपर्छ भनेर वचनले भन्छ। वास्तवमा दिनुपर्ने हो, पास्टरलाई टेलिफोन खर्च दिनुपर्ने हो, पास्टरलाई पारिश्रमिक दिनुपर्ने हो, पास्टरलाई खाजा खर्च पनि दिनुपर्ने हो। अब तेलको पैसा त हामी दिइरहेछौँ। आफ्नै कारमा उहाँले विश्वासी ओसार पसार गर्नुभएको छ, उहाँ आफैले बजारमा किनमेल गरेर ल्याउनुहुन्छ, यहाँ सबै व्यवस्थापन गर्नुहुन्छ, चाहिने सामान पनि आफै ल्याउनुहुन्छ। अनि मैले भने अब सोचेँ अस्ति यो के अरे प्रेरितको पुस्तकमा पास्टरको काम त यो गर्ने काम त होइन, वचनको सेवा मात्रै गर्ने भनेको छ पुस्तक के अरे वचनले त, बाइबलले त। अनि त्यो पनि मनमा लाग्यो। तर हामी आउने दिनहरूमा चाहिँ हामीले गर्ने यहाँ जे होस्, हामीले मण्डलीमा धेरै एउटा यो संस्था हो, मण्डली एउटा संस्था हो। अनि यसले चाहिँ नि त्यो प्रभुको राज्यको काम गर्नको लागि चाहिँ चलायमान हुनु पर्यो, त्यसको लागि पैसा चाहिन्छ। त्यो पैसा कहाँबाट आउँछ त? हामीहरू त विदेशमा अहिलेसम्म विदेश गएका हाम्रो भाइ बहिनी त्यति छैन, एउटा अब्राहम भाइ भल्लो गएको छ, अनि अरू विदेशबाट आउने पनि हाम्रो छैन। अनि हाम्रो स्रोत हामी स्थानीय नै हौँ, विश्वासीहरू नै हौँ। त्यसले गर्दाखेरि हामीले वचनले दिनु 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 भनेर भन्छ। किन दिनु रहेछ भने महान आज्ञा पुरा गर्न। कसरी पुरा हुन्छ महान आज्ञा? दिएर मण्डली त्यो के भन्छ फङ्सनमा आउँछ भनेको चाहिँ सञ्चालन गर्नु पऱ्यो, चलाउनु पऱ्यो दैनिक। त्यसले गर्दाखेरि त्यो चलाउनका लागि पनि जब हामी दिन्छौँ परमेश्वरको महान आज्ञा पुरा गर्नका लागि टेवा पुग्छ। हामी दिएनौँ भनेदेखि गाह्रो छ। यहाँ चाहिँ त्यसकारण यो विधोई मान्छेले यो आफ्नो सर्वस्व नै दिइन्, भएको कुरा सबै। अब यसको अर्थ तपाईँहरूसँग जति छ सबै ल्याउनुहोस्, दिनुपर्छ भन्ने पनि होइन। कमसेकम हामी दशांश त दिइरहेका छौँ, र पनि आवश्यक कुराहरूमा चाहिँ हामीले नै दिनुपर्दो रहेछ। यो डिसाइपल चर्चको मलाई गजब लाग्छ। यो डिसाइपल चर्च हेर्नुहोस् है, त्यहाँ उनीहरूको दिने शीर्षक कतिवटा रहेछ भने दशांश भेटी, अनि सहायता भेटी, अनि जग्गा भेटी, अनि त्यहाँबाट भाकल भेटी, त्यहाँबाट मिसन भेटी, त्यसपछि धन्यवाद भेटी, उपवास भेटी। 1 2 3 4 5 6 7 8वटा शीर्षकमा उहाँले दशांश दिएर उहाँले भन्नुभयो हामीलाई पैसाको आवश्यकता छैन हाम्रो मण्डलीमा भन्नुहुन्छ। यस धेरै कुराहरू उहाँले नै गर्नुभयो। उहाँले भन्नुभयो हामीलाई पैसाको आवश्यकता छैन परमेश्वरको राज्यमा काम गर्नको लागि, प्रभुको लागि हामी दिन तयार छौँ, खर्च गर्न तयार छौँ भन्नुहुन्छ। हामीसँग पैसा छ भन्नुहुन्छ। त्यो कहीँबाट आएको होइन, उहाँहरूले 10 भेटी दिए, यत्रो शीर्षकमा भेटी दिनु हुँदो रहेछ, अनि पैसाको खाँचो हुँदैन। त्यसकारण हामी कमसेकम म पहिल्यैदेखि भन्ने यो उपवास भेटी चाहिँ दिने गरौँ, बानी गर्नुपर्छ है। उपवास भेटी यसैको 58 अध्यायमा तपाईँले अध्ययन त्यहाँ हेर्नुहुन्छ भने तपाईँले एक छाक छोडेको, एक छाक जस्तो भोलि उपवास प्रार्थना छ, हामीले एक छाक छोड्छौँ। अनि त्यो छोडेको चाहिँ त्यसको मतलब चाहिँ त्यो हाम्रो भागको खाना चाहिँ अरूको असहायहरू, गरिबहरूलाई, खाँचोमा परेकाहरूलाई दिनलाई, खुवाउनलाई हो, त्यो बचत गर्नलाई होइन है। एक छाक हामी जुन भोजन छोड्छौँ नि हरेक आइतबार, हरेक महिनाको पहिलो आइतबार, त्यो चाहिँ आज एक छाकको चाहिँ अरूलाई दिने। त्यो वचनले के भन्छ यशैयाको पुस्तक भन्छ, आफ्नो भोजन गरिबहरूसँग बाँडचुँड गर, नाङ्गोहरूलाई वस्त्र पहिर्याऊ, असहायहरूलाई सहायता गर, अनि मात्रै तिमीहरूको ज्योति चाहिँ बिहानको के अरे तारा जस्तै फुटेर आउनेछ भनेर भन्छ। अरू केही नगरौँ प्रियहरू, वचन चाहिँ पालना गरौँ। खाँचो हुँदैन, न तपाईँलाई खाँचो हुन्छ न मण्डलीलाई खाँचो हुन्छ। वचन चाहिँ याद गरौँ न, केही कुराको खाँचो अभाव हुँदैन। हामीले छैन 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 मात्रै भन्यो भने चाहिँ छैन, किन बोलीमा शक्ति छ भन्छ नि, मसँग छैन मसँग छैन, मलाई अभाव छ, मेरो छोराछोरीको फी तिर्न पनि पुग्दैन, बिहान बेलुका हातमुख जोड्न गाह्रो छ, यहाँ चाहिँ गाह्रो छ गाह्रो छ गाह्रो गाह्रै हुन्छ। तर दिएर हेर्नुहोस्, परमप्रभु परमेश्वरले दिएर हेर्नुहोस्, करले होइन, अघि भने करले होइन, दिएर हेर्नुहोस्, परमेश्वरले तपाईँ हामीलाई आशिष दिनुहुनेछ। आमेन।
आमेन।
अनि यो एउटा विधुई आमाले आफ्नो सर्वस्व नै दिइन्। अब तपाईँ हामीले अब सर्वस्व दिनु पर्दैन, घर ऋण काटेर चाहिँ दिनु हुँदैन, फेरि ऋण काटेर सापटी गरेर त्यसरी त दिनु हुँदैन, त्यो चाहिँ दिएको हुँदैन। ऋण काटेर नि परमेश्वरलाई दिन्छ हुँदैन, ऋण काटेर पनि होइन, सापटी मागेर पनि होइन, त्यसरी दिनु हुँदैन। हामीले परमेश्वरलाई किनभने तिनवटा हामीले सिद्धान्त, परमेश्वरले तपाईँ र मलाई कमाउने सक्नु बनाउनु हो, भण्डारी तुल्याउनु हो, अब त्यहीबाट त्यही स्रोतबाट नै दिने हो। स्वेच्छाले दिने कुरामा दोस्रो कोरिन्थीमा पावलले के भन्छ, दोस्रो कोरिन्थी 9 अध्यायमा पावलले के भन्छ यो पनि हेरौँ त। 9:6-8 पढौँ त। सागर बाबु।
तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम देओस्, इच्छा नभई होइन, न त करकापमा परेर। किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक।
आमेन। है, तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियोस् भनिहाल्यो नि, यति उसले पास्टरले यति दिनुपर्छ भनेको छ, त्यस कारण मैले दिनुपर्छ, त्यो होइन। सङ्कल्प गर्नुहोस्, मेरो आम्दानी यति छ, मेरो आम्दानीबाट म यति दिन्छु, त्यो सङ्कल्प अनुसार दिने हो। अनि हरेक मानिसले आफ्नो मन सङ्कल्प गरेर अनि नभई इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेले परमेश्वरले प्रेम गर्नुहुन्छ। ए इच्छा, यो इच्छा नभई पनि होइन, करले पनि होइन, करकापले पनि होइन, तर खुसी साथ दिनेले परमेश्वरले प्रेम गर्नुहुन्छ, परमेश्वरले माया गर्नुहुन्छ। दिने त खुसी साथै उदार चित्तले दियो भने उदार चित्तले दिने हो। अनि हामी मुठीदान ल्याउँदा पनि उदार चित्तले ल्याउँछौँ नि होइन। अनि त्यही मुठीदानबाट हामीले यहाँ अहिलेसम्म कोयरका जवानहरू ढिलोसम्म अब सङ्गति सकेपछि माथि एक घन्टा बस्नुपर्छ, अनि त्यो भएर हामीले खानाको व्यवस्था गरिदियौँ त्यही तपाईँहरूले ल्याएको मुठीदानबाट उदार चित्तले ल्याउनु भयो। अनि अहिले कुर्सीहरू केही जम्मा गरेका छौँ, यो फ्यानहरू जोड्यौँ, बत्तीहरू जोड्यौँ, निकै खर्च लाग्यो। तपाईँले दिनुभएको उदार चित्तबाट दिनुभएको दशांश भेटी, प्रतिज्ञा भेटी, अनि उपवास भेटी, त्यही भेटीबाट हामीले यो व्यवस्था गर्न सक्यौँ। अनि तपाईँले खुसी साथ दिनुभएको कारणले नि तपाईँ परमेश्वरले तपाईँलाई आशिष दिनु, परमेश्वरले आशिष दिनु। खुसी साथ दिनेले परमेश्वरले आशिष पनि दिनुहुन्छ, प्रेम पनि गर्नुहुन्छ। प्रेम गर्नेले त आशिष दिइहाल्यो, त्यो त कुरै छैन होइन। जसलाई प्रेम गरिन्छ त्यसलाई दिइन्छ। परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरामा कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक, प्रशस्त मात्रामा दिन सक। यो दोहोरो छ, दियौँ पाउँछौँ, दिँदैनौँ भएको पनि खोसिन्छ। जोसँग छ अझ थपिनेछ, जोसँग छैन भएको पनि खोसिनेछ। डरलाग्दो कुरो हुन्छ। आज म यति नै प्रवचनै छ, अलि समय ढिलो भयो, यति नै म भन्छु। आउने हप्ता, अब आउने दिनहरूमा फेरि पनि म यो सम्बन्धित तपाईँको बिचमा वचन ल्याउनेछु। तपाईँलाई सबैलाई प्रभुले प्रशस्त गरी आशिष दिनुभएको होस्। हुन्छ, बाँकी समय म आदरणीय पास्टर बालाई दिन्छु, उहाँले बाँकी समय लिनुहुनेछ।
हुन्छ,